दर्शकवृन्द, अन्तत जेनजी आन्दोलनपछि केपी शर्मा ओली झापामा, झापालीले ओलीलाई यो के गरे आउनु, यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, खेलकुद मन्त्री बब्लु गुप्ताले दिए राजीनामा, कारण यस्तो। रासपाले टुङ्गाए बाँकी उम्मेद्वार पूर्व उपसभामुख राणा झापा 2मा। लाहानमा मधेस आन्दोलनका शहीदहरूलाई माल्यार्पण गर्दै चुनावी अभियान सुरु गरे काठमाडौँ महानगरका मेयर बालेन शाहले। दर्शकवृन्द, देउबा समूहले गगनको अपिल, मनमा कुरा नराखी उम्मेद्वार छनौट प्रक्रियालाई सघाउनु। देउबाले प्रतिनिधि सभाको टिकट नदिने मुडमा गगन थापा। र दर्शकवृन्द, प्रदर्शनकारीको मृत्यु, इन्टरनेट र विद्युत सेवा पुनः सञ्चालन, इरानमा 3428 प्रदर्शनकारीको मृत्यु। दल विशेषका विरुद्ध नभई कर्णालीको आवाज दबाउनेहरूका विरुद्ध मेरो उम्मेदवारी, ज्ञानेन्द्र शाहीको भनाइबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नेताका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा प्रवेश गरेका बालेन शाहले आज सोमबार बिहान मधेस आन्दोलनका शहीदहरूलाई माल्यार्पण गर्दै आफ्नो चुनावी अभियान सुरु गरेका छन्। झापा 5मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध चुनाव उठ्न लागेका बालेनले आइतबार दिउँसो मेयर पदबाट राजीनामा दिएका थिए। त्यस लगत्तै राजसभाको पार्टी कार्यालय घण्टीघर पुगेका बालेन वरिष्ठ नेताको पदभार ग्रहण गरेर सँगै साँझको फ्लाइटमा जनकपुर पुगेका थिए। दर्शकवृन्द, उनले सोमबारबाट आफ्नो राजनीतिक अभियान सुरु गरेका छन्। त्यस क्रममा बिहान मधेस आन्दोलन क्रममा शहीद भएकाहरूको सम्झना स्वरूप लाहानमा निर्माण गरिएको मधेसी शहीद पार्कमा गएर माल्यार्पण गरेका छन्। आजै जनकपुरमा राजसभाको सभा पनि छ, जसमा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह सहभागी हुँदैछन्। पुस 13 गते राजसभा सभापति लामिछानेसँग 7 बुँदे सहमति हस्ताक्षर गरेर पार्टी प्रवेश गरेका बालेनले पहिलोपटक कार्यालय छिरेका हुन्, तर उनी 10 मिनटभन्दा बढी कार्यालयमा बसेनन्। स्वतन्त्र उम्मेदवार दिएर काठमाडौँ महानगरको मेयर जितेका बालेनले राजसभाबाट फागुन 21 को प्रतिनिधि सभा निर्वाचन उम्मेदवार बन्न राजीनामा दिएका हुन्। उनले आइतबारदेखि लागू हुने गरी उपमेयर सुनिता डङ्गोल समक्ष राजीनामा बुझाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले पदबाट राजीनामा दिएका छन्। गत कार्तिक 9 गते मन्त्री बनेका गुप्ता फागुन 21 प्रतिनिधि सभा निर्वाचनमा सिरा 1बाट राजसभाको उम्मेदवार बन्ने तयारी गरेका छन्। पछिल्लो समय अमेरिकी भ्रमण विषयमा उनी विवाद परेका थिए। गुप्ताले आफूले राजीनामा बुझाइसकेको तर आज बिदा परेकाले दर्ता हुन नसकेको तर राजीनामाबारे प्रधानमन्त्री सुशीला कार्कीलाई जानकारी गराइसकेको बताएका छन्। गुप्ता हाल राजसभाका नेताहरूसँग मध्य प्रदेशमा रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापाले आजकै दिन पार्टीको उम्मेदवारहरू टुङ्गो लगाइने बताएका छन्। सोमबार बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत एक भिडियो सन्देश जारी गर्दै उनले उम्मेदवार छनौट प्रक्रियाले अझै निष्कर्ष पुर्याउने प्रयास भइरहेको जानकारी दिएका छन्। दर्शकवृन्द, सभापति थापाले पार्टीले सकेसम्म सबै पक्षले समेटेर उचित निर्णय गर्ने प्रयास गरिरहेको उल्लेख गर्दै आज दिनभर मेहनत गरेर सबै विषय मिलाउने कोसिस गर्छौँ, सकेसम्म राम्रो निर्णयमा पुग्न चाहन्छौँ। उनले पार्टीको आधिकारिक टिकट प्राप्त गर्दै उम्मेदवार पक्षमा सबै नेता कार्यकर्ताले खुलेर साथ दिनुपर्नेमा जोड दिएका छन्। व्यक्तिगत असन्तुष्टि वा मनमा कुरा नराखी यो प्रक्रियालाई साझा अभियानका रूपमा लिन आग्रह गर्दै उनले एकताबद्ध भएर अघि बढ्नुपर्ने बताएका छन्। यो कुनै एक व्यक्तिको मात्र विषय होइन, पार्टीको सामूहिक अभियान हो। थापाले भने सबै साथीहरू एक ढिक्का भएर कुनै गुनासो नराखी पार्टीको निर्णयलाई सफल बनाउनुहुन्छ भन्ने विश्वास लिएको छु, गगन थापाको भनाइरहेको छ। यस्तै दर्शकवृन्द, यता नेपाली काङ्ग्रेस निवर्तमान सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेदवार बनाउने सम्भावना कमजोर बनेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई माघ 6 गते उम्मेदवार दर्ताको कार्यक्रम छ। उम्मेदवार दर्ता नजिकै गर्दा विशेष महाधिवेशनबाट निर्वाचन कार्य समिति र निवर्तमान सभापति देउवा पक्षका नेताहरूबीच संवाद भइरहेको छ। दर्शकवृन्द, देउवा पक्षका नेताहरूले देउवा सहित आफूहरू निकट नेताहरूले टिकट दिनुपर्ने माग राखिरहेका छन्, तर गगन पक्ष भने उम्मेदवार हेरेर जित्न सक्ने नेताहरूले मात्रै टिकट दिने तयारीमा देखिएको छ। यसै क्रममा निवर्तमान सभापति देउवालाई टिकट दिने पक्षमा संस्थापन पक्ष नरहेको बताइएको छ। काङ्ग्रेसका एक पदाधिकारीका अनुसार हिजोदेखि दुई पक्षबीच संवाद अघि बढेको हो। उनका अनुसार विशेष महाधिवेशनका बेला वार्ता समितिमा रहेका नेताहरूसँग देउवा पक्षका नामावलीका आधारमा छलफल सुरु भएको छ। गगन पक्षका नेताहरूले टिकट लगायतका विषय बसेरै छलफल गर्नुपर्ने धारणा राखे पनि समय अभावका कारण अब विस्तृत छलफल गर्ने गाह्रो हुने बताउँदै आएका छन्। निवर्तमान सभापति देउवा अब अभिभावकीय भूमिकामा बस्नुपर्छ। उहाँले टिकट दिँदैनौँ, उहाँलाई टिकट दिए मुलुकभर गलत सन्देश जान्छ। पार्टीहरूले रूपान्तरण र पुस्तान्तरण चरणमा छ, एक नेताको भनाइरहेको छ। गगन पक्षले अब पार्टीभित्र गुटका आधारमा छलफल नहुने स्पष्ट पारेको छ। तल्ला निकायबाट आएका सिफारिसका आधारमा टिकट दिन्छ, ती भने गुट गुटका बैठक बसेर यति सिट चाहियो भन्ने आधारमा टिकट दिँदैन। आगामी निर्वाचनदेखि प्राइमरी इलेक्सन मार्फत उम्मेद्वार तय गर्ने हाम्रो तयारी भएको पनि ती नेताको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोले प्रतिनिधि सभाको उम्मेद्वारका लागि थप क्षेत्रहरू निश्चित गरेको छ। हिजो राति अबेरसम्म बसेको बैठक नुवाकोट 1मा डाक्टर विक्रम तिमल्सिना र 2मा डाक्टर अच्युत लामिछानेलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। दाङ क्षेत्र नम्बर 3मा कमल सुवेदी उम्मेद्वार बनेका छन्। लमजुङ धर्मकेसी, झापा 1मा निशा डाङ्गी, झापा 2मा पूर्व उपसभामुख इन्दिरा राणा मगर, झापा 3मा प्रकाश पाठक, झापा 4मा शम्भु सुस्केरा ढकाल र झापा 5 बालेन शाह बालेन उम्मेद्वार छन्। नवलपुर 1मा राजन गौतमले टिकट पाएका छन्। दर्शकवृन्द, जुम्लामा विनता कठायत, कञ्चनपुर 3मा ज्ञानेन्द्र महतो, दोलखामा इन्जिनियर जगदीश खरेल, मोरङ 1मा अधिवक्ता यज्ञमणि न्यौपाने, मोरङ 3मा गणेश कार्कीले टिकट पाएका छन्। ओखलढुङ्गा विश्वराज पोखरेल, स्याङ्जा 1मा धनञ्जय रेग्मी, बाजुरामा हेमराज थापा, बागलुङ 2मा जेनजी युवा सोम शर्मा र रामेछापमा डाक्टर कृष्णहरि बुढाथोकी उम्मेद्वार भएका छन्। दर्शकवृन्द, तनहुँ क्षेत्र नम्बर 2मा श्रीराम न्यौपाने र धादिङ क्षेत्र नम्बर 2मा बोधनारायण श्रेष्ठ रासपाको टिकट प्राप्त गरेका छन् भने बाँकी आउने काम जारी रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली फागुन 21 गते हुने निर्वाचनका लागि आज झापा जाँदैछन्। झापा क्षेत्र नम्बर 5 प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी मनोनयन दर्ता गर्ने उनी बिहान 10 बजे भद्रपुर जाने कार्यक्रम रहेको छ। झापा पुगे लगत्तै अध्यक्ष ओलीले जिल्लाको सबै क्षेत्रको निर्वाचन तयारीबारे जानकारी लिने र आफ्नै निर्वाचन क्षेत्र झापा 5 को तयारीबारे दमक स्थानीय नेताहरूसँग विस्तृत छलफल गर्ने कार्यक्रम रहेको छ। झापा 5मा ओली, बालेन शाह र नेपाल कम्युनिस्ट पार्टीका रञ्जित तामाङबीच त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिएको छ। अब कसले मार्ला बाजी यो भनी हेर्न बाँकी नै रहेको छ भने बालेन शाहले ओलीलाई भित्तामा पुर्याउने देखिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेता तथा ज्ञानेन्द्र शाहीले आफ्नो उम्मेदवारी कुनै दल विशेषको विरुद्ध नभई कर्णालीको आवाज दबाउनेहरूका विरुद्ध भएको बताएका छन्। आगामी निर्वाचन सन्दर्भमा आइतबार सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै शाहीले चुनाव जितेर संसदमा पुगेपछि पनि कर्णालीको मुद्दा नउठाउने प्रवृत्तिको आलोचना गरेका छन्। उनले आफ्नो उम्मेदवारीको औचित्य प्रश्न पार्दै लेखेका छन्, मेरो उम्मेदवारी कुनै पार्टीको विरुद्ध होइन, कुनै दलका विरुद्ध होइन। चुनाव जितेर आएर पनि संसदमा कर्णालीको आवाज उठाउन नसक्नेका विरुद्ध हो। सधैँ काठमाडौँको नेताहरूको चाकरी गर्नेका विरुद्ध हो। शाहीले कर्णालीको विकास, समृद्धि र यहाँका सम्भावनालाई विश्व सामु चिनाउन आफू चुनावी मैदानमा होमिएको जिकिर समेत गरेका छन्। उनले कर्णालीवासी आम मतदातालाई सम्बोधन गर्दै आफूलाई एकपटक अवसर दिन आग्रह समेत गरेका छन्। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, करिब 10 दिन अघि अकस्मात इन्टरनेट र अन्य सञ्चार सेवा बन्द गरेको इरानले बिस्तारै इन्टरनेट सेवामा पहुँच पुनर्स्थापना गर्ने प्रयास गरिरहेको छ। इरानी अधिकारीहरूले बताएका छन्। आर्थिक कठिनाइको विरोधमा डिसेम्बरको अन्त्यमा भड्किएको प्रदर्शनलाई इरानी नेतृत्वका लागि सबैभन्दा ठुलो चुनौतीको रूपमा हेरिएको विरोध प्रदर्शनमा परिणत भएको थियो। इरानी अधिकारीहरूले प्रदर्शनहरू पहिलो शान्तिपूर्ण भएको तर बिस्तारै दङ्गा वा परिणत भएको बताएका छन् र यसमा इरानले शत्रु घोषणा गरेका संयुक्त राज्य अमेरिका र इजरायलबाट विदेशी प्रभावलाई दोषी दिएका छन्। जनवरी 8देखि सुरु भएको आन्दोलन अधिकारवादी समूहले विरोध प्रदर्शनको आकार र तीव्रता बढ्दै गएपछि सञ्चार बन्दको आवरणमा सुरक्षा बलले गरेको नरसंहार भएको र शुक्रबारपछि विरोध प्रदर्शन कम भएका थिए। दर्शकवृन्द, सरकारी अधिकारीहरूले भनेका छन्, अहिले देशमा शान्ति बहाल भएको छ। आइतबार पठन पाठन सञ्चालन गरिएको छ। दर्शकवृन्द, इरानमा भएको विरोध प्रदर्शनमा सरकारी दमनबाट इरानमा 3428 प्रदर्शनकारीको मृत्यु भएको पनि खुलासा गरिएको छ।